आखिर हुँदा हुँदा बुढी आमाले पनि अब सूर्यलाई भोट नदिने, आजसम्म भोट दियौँ सूर्यलाई, अब यसपालि सूर्यलाई भोट नदिने, केमा दिने भनेर छोराले सोध्नुहुन्छ। आमा भन्नुहुन्छ यसपालि घन्टीलाई दिने भनेर घन्टी पनि हल्लाउनुहुन्छ। हेर्नुहोस् त आमा छोराको यो भलाकुसारी। त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस्।
आमा, अनि अब चुनाव आयो रे, अब चुनावमा भोट दिनुपर्छ। यसपालि के घाममा भोट दिने कि नदिने?
नदिने।
ए, नदिने घाममा भोट?
नदिने।
अनि केमा भोट दिने?
घन्टीमा दिने।
हो र?
घन्टीमा दिने। घन्टीमा दिने।
घन्टीमा दिने? ल।
सुन्नुभयो नि, अहिले एकदमै सोच बदलिसकेको छ। युवाको मात्रै नभएर वृद्ध आमा बुवाको पनि सोच बदलिसकेको छ। अब हेर्दा हेर्दा वाक्क दिक्क मानिसक्नु भएको छ। त्यसैले गर्दाखेरि नयाँलाई दिनुपर्छ, अब रासपालाई दिनुपर्छ भनेर बुढी आमा पनि यसरी लागि पर्नु भएको छ। हुन त यस्तो अनुहार परेको, यस्तो नाक भएको हामीले यदि रासपालाई यहाँ समर्थन गर्दै गर्दाखेरि साथीभाइहरू के भन्छन् भने बाहुनको झोले होइन, बाहुनको झोलेहरू, बाहुनको चाहिँ यो खाने त्यो खानेहरू भनेर भन्नुहुन्छ। तर हामी कहिल्यै पनि धर्म जातको कुरा गरेर राजनीति गर्दैनौँ। हामी निस्वार्थ स्वतन्त्र रूपमा सबैलाई सम्मान गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले त गर्दाखेरि हामीले कहिले पनि यो जातको पार्टी, त्यो जातको पार्टी, यो जात हो त्यो जात भन्न सकेनौँ र चाहेनौँ पनि। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यसैले गर्दाखेरि उहाँ हाम्रो सुब्बा आमा होइन, त्यस्तै गरेर छोरा उहाँहरू पनि अहिले घन्टीलाई दिने भनेर उहाँहरू आफूले भलाकुसारी गर्नुभएको यो भिडियो त हेरिहाल्नुभयो। दर्शकबिनहरू, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।